ल है, फुल त लाग्दै थालेछ त हन कागती। हामीले घट्टीमा यत्तिकै चाहिँ खुल्ला गरिदिनुपर्छ कि, अनि माथिको जुन यो हुन्छ नि यो मेन यहाँनिर चाहिँ जब फैलिँदै जान्छ। तर हेरविचार चाहिँ निकै गर्नुपर्ने रहेछ। यो किराहरू टन्न लाग्दो रहेछ, छिर्के मिर्के खालको किरा, कालो कालो खालको। यो भित्रको यो माटो चाहिँ दलिदियो भने छिट्टो किरा लाग्दैन फेरि। ल कहीँ कहीँ यो पनि दाना पनि लाग्न थालेछ है। कागती रोपेको छ, त्यो कागती हेर्नको लागि चाहिँ म जाँदैछु। हाम्रो माइलो दाजुले रोप्नु भएको। किन टोक्छ चिलाउँछ हुन्छ त, यहाँ हेर्नु त खुट्टा मासालाई रगत दिने रहेछ साथीले। फेदभन्दा 1 फिट माथिसम्म चाहिँ लगभग 1.5 फिटसम्म चाहिँ खासै हाँगाहरू रहनु हुँदैन होइन। त्यसको लागि चाहिँ यसले चाहिँ चटचट काट्ने। यो माथि आँखा जाँदैछ है। विशेष कम्पोस्ट मल हुन्छ नि, कम्पोस्ट मल हाम्रो गाईबस्तुबाट उत्पादन गरेको, गोबरबाट बनेको कागती बारी है त। यो माथितिरसम्म यहाँ पुरै यो राउन्ड पुरै छ। झार चाहिँ काम छ, काँडा लास्टै हुन्छ, एकै ठाउँमा राखिदियो भने ढुक्कै हुन्छ। अर्को सालको लागि एकदम राम्रो हुन्छ है त। यो काटिदिएपछि होइन, अब यसलाई चाहिँ एक दुई ठाउँमा एक दुईवटा झ्याङ चाहिँ छाट्नु पर्ने अवस्था रहेछ। यी किरा त यस्तो हुँदो रहेछ जाँठ, हेर्नु त झन् ठुलो किरा है। यी झ्याम हेर्दा चाहिँ झ्याममा देखिन्छ, तर यो राम्रो होइन फल्नुको लागि चाहिँ है गाइजहरू। यस्तो हो नि त, धेरै बनाउ खेल्यो दुख्दो रहेछ। ल हेर्नु, छिन्द्र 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 बनाइदिएको है। यस्तो भएपछि चाहिँ नसक्ने रहेछ कि यो कागती। त्यो किरा लागेपछि त्यस्तो हुँदो रहेछ है पात, हेर्नुहोस् है, यसरी खाइदिँदो रहेछ है। यसरी खाइदिएपछि त। गुड मर्निङ सबैजनामा, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अहिले चाहिँ म साकेलाको रनहरू पनि सबै सकियो, अलिक फ्रेस भएर चाहिँ अब तल हाम्रो कागती रोपेको छ, त्यो कागती हेर्नको लागि चाहिँ म जाँदैछु। हाम्रो माइलो दाजुले रोप्नु भएको म त्यो हेर्न जाँदैछु। सायद अर्को सालदेखि फल्ला कि भन्ने आश पनि छ, त्यही भएर चाहिँ म हेर्न जाँदैछु है त। तपाईँलाई पनि म सबै देखाउने छु। यो गरा चाहिँ हाम्रो ढ्याप्ले गरा, झ्याप्ले कि ढ्याप्ले गरा भन्छ। यहाँ हाम्रो फुटबल ग्राउन्ड ठुलो। ओ कान्छा, के गर्दैछौ? यसो कागती हेर्नु पर्यो भनेर।
ए कागती हजुर, निकै राम्रो छ तपाईँहरूको।
यसो हेरिदिनु पर्यो कस्तो रहेछ। म हेरेर आउँछु ल। ल है, फुल त लाग्दै थालेछ त हन कागतीमा त। आमामामा के होला जस्तो छ अर्को सालदेखि चाहिँ। ऊ किरा यस्तो हुन्छ भन्थ्यो, हो रहेछ नि त। मासाला किरा, यी ल हेर्नु है, यो चाहिँ खतरा किरा अरे एकदम, कस्तो मधुरो देखेको हो। यो चाहिँ किरा चाहिँ मारिहाल्नुपर्छ अरे, मैले युट्युबमा हेरेको थिएँ, ठ्याक्कै हामी देखेँ। अब यसको म काल गरिहाल्छु है त। यस्तो फुलेर तयार भइसकेकोलाई त खाने त पक होला। हामी दुःख गर्ने त खाने, त खाने, हामी दुःख गर्ने होइन त। अरू पनि हेर्नु पऱ्यो झाँटो कहीँ छ कि, कता भरोसा नहुने रहेछ। दाना पनि लाग्दो रहेछ है। ल हेर्नु त है, अर्को सालदेखि त लटरमै फल्छ थाहा भइसक्यो है। ल यसपालिदेखि नै सुरु भइगएको छ यी दाना।
किरा चाहिँ हेर्नुपर्ने रहेछ कि अरूभन्दा नि। यी यस्तो हेर्नु त हेर ल, यी यस्तो भएछ त किरा, यस्तो गर्छ त। यसलाई चाहिँ पातै चुडाएर फालिदिनु पऱ्यो। यी किरा त यस्तो भएछ त जाँठ, हेर्नु त झन् ठुलो किरा है। यी ल कस्तो मधुरो देखेको। ल ल हामी दुःख गर्ने त खाने तँलाई गधानी हट। यसको दिनभरि म आज काल गर्छु सब किराहरूका खोजी खोजी। यिनीहरूलाई किरा त यस्तो हुँदो रहेछ यार। त्यो किरा लागेपछि त्यस्तो हुँदो रहेछ है पात, हेर्नुहोस् है यसरी खाइदिँदो रहेछ है। यसरी खाइदिएपछि त अनि बर्बाद भइगयो नि कमाइ। यत्रो खेती गरेको के काम हो त यसरी खाइदिएपछि त। त्यस कारण त्यो किरा चाहिँ एकदम मार्नु जरुरी रहेछ है, तपाईँहरूले पनि ख्याल गर्नु होला। यहाँ पनि मुनाहरू मजाले हान्दो रहेछ, तर त्यही किराले होला अलिकति मार्दै रहेछ टुप्पाटुप्पामा यसरी है। कागतीको लागि चाहिँ एकदम ख्याल गर्नुपर्ने रहेछ है। पहेँलो पहेँलो पातहरू भइसकेको छ, यस्तोहरू टिपिदिनु पर्ने रहेछ। झ्याम्म झ्याम्म चाहिँ भइरहेछ है। अर्को सालदेखि राम्रै फल्छ थाहा भयो। यसपालि चाहिँ हल्का फुल्का यसरी अस्ति भाउजू भतिजाहरूले चाहिँ मल लगाएर यसरी पुरी पनि दिनुभएको छ। यो चाहिँ अनिवार्य यसो गर्नुपर्ने रहेछ है। विशेष कम्पोस्ट मल हुन्छ नि, कम्पोस्ट मल हाम्रो गाईबस्तुबाट उत्पादन गरेको गोबरबाट बनेको यस्तो लगायो भने ढुक्क हुँदो रहेछ। तर मजाले पानी पर्दैन रहेछ र भिजेन छ। यो भिजेर रसनभित्र पसेपछि अझै राम्रो हुन्छ। तर किराले पो अलिकति डिस्टर्ब गर्दो रहेछ है। तर हेरविचार चाहिँ निकै गर्नुपर्ने रहेछ। यो किराहरू टन्न लाग्दो रहेछ, छिर्के मिर्के खालको किरा, कालो कालो खालको, त्यसले मुना खाइदियो भने चाहिँ फेरि सकिँदो रहेछ है त। अब हेरौँ, झार चाहिँ काम छैन, यसरी गरियो भने अलिक राम्रो होला। ल हेर्नु, छिन्द्र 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 बनाइदिएको है। यस्तो भएपछि चाहिँ नसक्ने रहेछ कि यो कागती। यस्तो चाहिँ ख्याल गरिहाल्नु पर्ने रहेछ। यी कागती त ठुलै भइसकेको छ है, तर किरै धेरै लाग्यो। किराहरू लाग्ने, यो लाई लाग्ने, पहेँलो हुने भएको रहेछ। अब यसलाई चाहिँ चट्ट एकचोटि दबाई ल्याएर छर्किनु पर्यो, अनि त्यसपछि चाहिँ पक्का राम्रो होला। अर्को सालदेखि त फल मजाले खानु पर्यो नि होइन, के गर्नु। मेरो कागती बारी है त, यो माथितिरसम्म यहाँ पुरै यो रङ पुरै छ। फेरि यहाँदेखि यता यो सबै खाली ठाउँमा चाहिँ कागती लगाइदिएको छ विशेष हाम्रो माइलो दाजुले। ल हेर्नु यहाँ औलो भनेर बसेको जुका त यहाँ पनि पाउँदो रहेछ नि त। अच्छा ल हेर्नु त, बेसी भनेर हुन्छ, किन टोक्छ चिलाउँछ हुन्छ त। यहाँ हेर्नु त, खुट्टा मासालाई रगत दिने रहेछ साथीले। अनि यो डाकाले त मलाई त रुवा त यार।
यसको म अब चुड्याएर यसको आन्द्रा भुँडी केलाएर फालिदिन्छु पक्क। ल कहीँ कहीँ यो पनि दाना पनि लाग्न थालेछ है, फल लाग्न थालेछ। ल बधाई छ। यस्तोहरू के अवस्था, के नदुखोस् त अनि। यति भइदिएपछि साँच्चै यो बर्खामा यो उम्रेर ठुलो भएर यसलाई डिस्टर्ब गर्थ्यो भने त्यो डिस्टर्ब गर्दैन भनौँ न। यो हाँगाहरू यस्तो सुकेको हुन्छ, त्योहरू पनि फालिदिनुपर्छ गोठमा। जति खुल्ला भयो यिनीहरूलाई पनि त्यति नै सप्रिन सक्छ। ल लगभग लगभग मैले चाहिँ सबै हेरिसकेँ। झार पनि लगभग अलिअलि उखेलिदिएँ। अब फेदफेदको भनौँ न, सबै त सकिएन। अब यसलाई चाहिँ एक दुई ठाउँमा एक दुईवटा झ्याङ चाहिँ छाट्नु पर्ने अवस्था रहेछ। त्यो ल्याएर खुकुरी ल्याएर छाट्ने छु म है त गाइस। हात पनि यस्तो हो नि त, धेरै बनाउ उखेलेको दुख्दो रहेछ। दुबो के दुबोहरू धेरै तितेपाती। म घर हिँडेँ।
2 hours later.
ल आज चाहिँ म तपाईँहरूलाई यो कागतीको काट्ने हो, यो छाट्ने कसरी भनेर चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है। जस्तै अब तपाईँ हाम्रो भनेको यो फेदभन्दा 1 फिट माथिसम्म चाहिँ लगभग 1.5 फिटसम्म चाहिँ खासै हाँगाहरू रहनु हुँदैन होइन। त्यसको लागि चाहिँ यसले चाहिँ चटचट काट्ने यसरी। यो भनेको चाहिँ कस्तो हुन्छ, तपाईँको फलमा जानुपर्ने उसले जुन पाउनुपर्ने न्युट्रिसन चाहिँ यो साइडको हाँगाहरूले खाइदिन्छ। त्यसकारण चाहिँ फल लाग्नु टाइम लाग्छ। भने हाम्रो टुप्पा छ, यो टुप्पा पनि वा या त यसमा पनि हामीले लगभग यति टुप्पा चाहिँ काटिदियो भने यहाँ तलबाट फेरि हाँगा अर्को फैलिने हुन्छ। यसरी फेद फेदको चाहिँ काटिदियो भने ढुक्कै हुन्छ, अर्को सालको लागि एकदम राम्रो हुन्छ है त। यो काटिदिएपछि मसिनो पनि काम छैन, यिनीहरूले पनि खाइदिन्छ धेरै। झ्याम हेर्दा चाहिँ झ्याममा देखिन्छ, तर यो राम्रो होइन फल्नुको लागि चाहिँ है गाइजहरू। यसलाई चाहिँ गिड्दैको राम्रो। यति खुल्ला भयो नि होइन, अब अरू हाँगाको लागि चाहिँ एकदम राम्रो हुन्छ कि। यतिसम्म गरिदियो भने ढुक्कै है त। यसलाई चाहिँ फेरि एक ठाउँमा राख्नुपर्ने हुन्छ। यसरी चेपेर पुऱ्याइदिउँ है त। काँडा लास्टै हुन्छ, एकै ठाउँमा राखिदियो भने ढुक्कै हुन्छ। काँडा फेरि लास्टै कडा हो यसको, यस्तो बच्चा। यो लगभग लगभग फ्री भयो, तर यो फ्री भएकोमा चाहिँ हामीले सकेसम्म चाहिँ कम्पोस्ट मलको यो भित्रको यो माटो चाहिँ दलिदियो भने छिटो किरा लाग्दैन फेरि, नत्र फेरि किरा लाग्यो भने बर्बाद हुन्छ, फेरि बोट मर्छ। त्यसकारण यो चाहिँ लगाउने कोसिस गर्नुपर्छ है त। गाइजहरू यसो बुझ्नु होला के गर्नुपर्छ भन्ने कुरा चाहिँ। यसो गरिदिएपछि भयो। अब यसलाई पनि यत्तिको छ, यसलाई यत्तिको काटिदियो कि नकाटिदियो पो भयो त, यसलाई पनि काट्नै पर्छ होला। यत्तिको चाहिँ काटिदिनु पर्छ यसलाई। यो माथि आँखा जाँदैछ, यत्तिकै काटिदिनुपर्छ। यत्तिको त्यहाँबाट हाँगा जान्छ। जुन मूल हाँगा चाहिँ छ त्यसलाई चाहिँ हामीले काटिदियो भने त्यसको साइडबाट चाहिँ फेरि अर्को हाँगा पलाउने गरेकोलाई हामीले चाहिँ छिनाइदिनु पर्यो, राम्रो हुन्छ है त। हामीले घट्टीमा यत्तिको चाहिँ खुल्ला गरिदिनुपर्छ कि, अनि माथिको जुन यो हुन्छ नि यो मेन चाहिँ जब फैलिँदै जान्छ, यदि हामीले तलै नै यस्तो हाँगा यस्तोहरू पुरै राख्यो भने जति पनि जमिनबाट आउने भिटामिनहरू चाहिँ यो हाँगातिरै बसिराख्ने भएकोले गर्दाखेरि उँभोमा खासै भिटामिन पाउँदैन अनि उँभोको बन्न सक्दैन। त्यसकारण हामीले माथिको जस्तो मजाको राखेर चाहिँ तल हामीले लगभग यसरी छाँटिदिनु पर्दछ होइन त। यसरी चाहिँ छाँटेर मैले निकालिदिएको चाहिँ यो हो। यसरी निकालिदियो भने राम्रो हुन्छ है त गाइजहरू। यो माथिको पनि फेरि धेरै माथि गयो भने राम्रो हुँदैन। यो हाँगाहरूलाई अलिक धेरै मान्छे जो 7 फिटभन्दा माथि जानु आँट्यो भने चाहिँ यसलाई चाहिँ हामीले फेरि छाँट्नुपर्ने हुन्छ। अनि ताकि फेरि यो यस्तो आँख्लाबाट फेरि अर्को चाहिँ हाँगा निस्कन्छ, यस्तो हुन्छ है त। सबै मैले छाँटिसकेँ, यिनीहरू चाहिँ लगभग छाँटिसकेँ। तल्लो गएर पनि मैले छाँटिसकेँ भने यो माथिल्लो गएर सबै छाँटिसकेँ।